छ है। म त मछली बजार रहेछ। कहिले यो ठाउँ त्यस्तो छ।
अरे अब
Hello guys, good morning from Marpha. तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछाडि सो नाइस भ्यू। हामी चाहिँ हिजो मार्फा गाउँमा बसेको भनेर तपाईहरुले अगाडिको भ्लग हेरेर थाहा पाइसक्नुभयो। र अहिले चाहिँ यहाँ हैन 2 डिग्री सेल्सियस छ, जाडो नै छ बाहिर चाहिँ, यस्तो हावा लागिरहेछ। अनि अब चाहिँ हामी मुक्तिनाथ दर्शन गर्न जान लागेको, अनि कस्तो हुन्छ तपाईहरुलाई देखाउँदै जानेछु ल। अनि मेरो चाहिँ आजको आउटफिट यस्तो छ। यहाँ चाहिँ जाडो छ, सो भ्यू पछाडि देखाइदिनु। सो हामी गई यस्तो पाराले रेडी भएर जाँदैछौँ, पुरै अनुहार छोपेर। यता वैदी हुनुहुन्छ। Good morning, good morning, good morning.
Good morning my Pausri. अब मार्फा के अरे मुक्तिनाथको लागि हामी प्रस्थान।
Muktinath दर्शन रेडी? मुक्तिनाथमा नुहाउन तयार हो?
एकदम रेडी, चिसो खाने अब।
Okay, good morning from Marpha.
Hello. Good morning. We are heading to Muktinath.
Yes, अब चिसो खान जाने। आज झन् चिसो भएछ अरे नि त मौसम, उ त्यो भाइले भनेको हिजो थिएन अरे, चिसो मौसम पर्यो भन्दै थियो। सो हामी चाहिँ अब 6:20 हिँड्दै गाइजहरू ready ready ready.
We check.
I am also ready to go. ओहो, साउन्ड हेर न। जोमसोम बजारैमा एकछिन होल्ड भएमै हामी त्यो भ्यू हेर्नु, भ्यू। ल यहाँ चाहिँ जोमसोमको एयरपोर्ट, अनि यहाँबाट चाहिँ भ्यू खतरा देखिन्छ गाइस। हिमाल हेर्नु न, आम्मामा, so near, oh my god. ल अब गाइजहरू यहाँ फोटो खिच्नुपर्छ, रेडी हो फोटो खिच्न, मेमोरी।
यो
ल्यान्डिङ भइसकेको हो।
भर्खर ल्यान्ड भएको होइन, अघि उडेको थियो नि त।
ऊ उड्यो उड्यो,
Mark लगाएको छ।
वाउ। हेलो, कस्तो भइरहेछ त नि ट्रिप?
एकदम रमाइलो भइरहेछ, जाडोको पनि महसुस भएको छैन, यस्तो रमाइलो भइरहेछ
नाइस है, यस्तो दामी के भ्यू, जता पनि यस्तो दामी भ्यू कि त्यो
है। यो चाहिँ ठाउँ आउनै पर्छ तपाईँहरू, don't miss.
के Don't miss. अनि जता पनि यस्तो राम्रो भ्यू कि त्यो क्यामेरा त के क्यामेरा के अफ गर्नै मन नलाग्ने कि जति बेला नि अन गर्नु मन लाग्ने, तर के भने मेमोरी फुल हुन्छ। यस्तो दामी दामी भ्यू छ, छुटाउनै नसक्ने। My God, जता हेरे पनि। सो अब let's go. Kagbeni guys, so nice view. Oh my god, so unreal. यस्तो दामी बेनी गाउँ चाहिँ यहाँ है गाइस, धानहरू पनि पुरै। हामी चाहिँ यहाँ कागबेनीको डाँडामा, यता डाँडाबाट कागबेनी तल हेर्दैछौँ, पछाडि हिमाल। सो नाइस भ्यू, राम्रो भ्यू। आमामा, क्यामेरा त अफ गर्नै मन लाग्छ छैन।
छिटो नि मन त अब बादलले ढाक्नु लाग्यो त।
We are at कागबेनीको डाँडा। हाम्रो पछाडि so nice view with family. सबै आउनुहोला यहाँ।
Right there on top of the moon, we could sit and do nothing. I wish we were bold to just fly.
चौरी गयो होला, चौरी गयो।
फाइनल्ली मुक्तिनाथको द्वारमा आइपुग्यौँ है हामी। हामी चाहिँ मुक्तिनाथको यहाँ द्वारमा आइपुग्यौँ। अब भरिङ चढेर माथि जाने। सक्छ सक्दैन मान्छे भरिङ चढ्न सक्छ होला, नुहाउनु चाहिँ सक्दैन होला।
ल
ओ my God, अब यहाँ ज्यान तताएर अनि नुहाउन पर्छ।
ल let's go. जय हो। कस्तो भइरहेछ उकालो?
अहिलेसम्म चाहिँ ठिक छौँ, आधा भयो बल्ल।
मुक्तिनाथ दर्शन।
आमामामा, सास फुल्लियो त यार। ल यस्तो खतरा छ हिमाल देखे
अब त सास फुल्लिँदै है।
हो।
फोक्सोमा पानी भरियो।
ए के हो कालो न कालो आएको छ त। अहिले चाहिँ बल्ल आधा बाटो आइपुग्यो भर्याङको है, अझ आधै हो, सास फुल्यो। अहिले चाहिँ एकदम राम्रो कि चारैतिर हिमालै हिमालको बिचमा छ है हामी चाहिँ। हो नाइस, कोल्ड, फ्रिजिङ कोल्ड है। घोडाको बाटो चाहिँ यता रहेछ। हामी चाहिँ पैदल यात्राको दर्शन गर्ने है। ल कसलाई चाहिँ हिँड्न गाह्रो हुनेहरूलाई चाहिँ यस्तो पनि सुविधा छ है, हिँड्न गाह्रो हुनेलाई। अर्को भनेको चाहिँ घोडाको यात्रा हो।
घोडाको यात्रा,
तीन थरीबाट दर्शन गर्न सकिन्छ, पैदल, बोकेर र घोडाको यात्रा।
घोडा पनि
हेलो, नाइस भ्यू। उता जानु न, उता काका के अरे दाईहरूबाट जानु। उज्यालो। ल कस्तो भइरहेछ
एकदम रमाइलो,
त?
स्वर्ग पुगेको अनुभव भइरहेछ हामीलाई।
ओ नाइस। आएको चाहिँ ठिकै भयो होइन, वर्थ it भयो होइन?
एकदम सही टाइममा आएको छ हामी।
मौसम राम्रो छ,
वेदर यस्तो राम्रो हेर्नु त, यस्तो मजाको
घाम लाग्छ है चारैतिर हिमालले।
सबैलाई घुम्न आउनु भन्ने अनुरोध गर्दछु।
ओके, चारैतिर हिमालले घेरेको छ। अहिले चाहिँ एकदम न्यानो भएको छ है, घाम ठ्याक्कै अनुहारमा परेछ। सो एकछिन घाम तापेर फेरि अहिले त्यहाँ नुहाउनलाई रेडी हुनुपर्छ है।
ल ज्यान त तैर जाने स्वाइँ गर्ने।
यस, ज्यान तताएर अनि फेरि अहिले आउने त।
ल ल।
घन्टी रहेछ। भिड हेर्नुहोस् मुक्तिनाथ मन्दिरमा।
मान्छेहरू नभएछ है त्यहाँ है। लाइन त यति ठुलो रहेछ।
दर्शनको लागि लाइनमा। ओ सरी सरी, पछाडिहरूको नदेखेको तल रहेछ। दर्शनको लागि। ओ my God, यहाँ लाइन कति भिड हो। ओ my God, ओइ धकल्दै हिँड्यो मलाई। यही रेडी दाइ र दिदी। ओ दिदी कता त दाइ? मन्जु दिदी कति छिटो हो खिच्ने भनेको त के हो र मान्छेहरू त सबै। मन्जु दिदी के हो? टर्न। कोइन खोज्नु न कोइन। गाडो सकियो? कम्प्लिट भइ त हाल्यो। कम्प्लिटेड। एक्सपिरियन्स कस्तो भयो?
गाह्रो भएन है, पुतुत्तै जाउडिनुपर्छ, बिस्तारो गरे हुन्छ सब।
ओ my God, खिच्ने भनेको त्यहाँ हुँदै भएन मान्छेले, मान्छेहरू भएर कि। कस्तो भयो हजुरलाई?
बिरामी हुन्छ अरे।
ल छिटो छिटो अब छिटो छिटो अब वार्मअप भइहाल्यो।
नुहाउँदैछौँ मुक्तिनाथमा आएर। अब नुहाएपछि, आज नुहाएपछि हामी कहिल्यै नुहाउनु पर्दैन।
केही केही पापहरू गरेको छन् सबै धुलिन्छ है,
ल जाने
यस
त्यही भन्दै त्यही विश्वासको साथ
अनजानेमा जिन्दगीमा कोही कसैको मन दुखाएछ भने होइन, कोही कसैको गल्ती भएछ भने चाहिँ यहाँ चाहिँ हामी चाहिँ आफ्नो उस के अरे
आजबाट चाहिँ
धुनेछौँ यहाँ
पाप धुनको लागि आएको।
मन चाहिँ
पाप त केही गरेको छैन होला भने पनि।
अमृत पानीले है।
ल
ल अरू त केही होइन, खुट्टा चाहिँ एकदम फ्रिजिङ चिसो भयो है। ल अब रेडी है।
ल ल जाऊ।
ऊ चाहिँ चस्मा लगाएर भाइरल, यता प्लास्टिक लगाएर भाइरल है।
ल ल go go go, come on come on come on, excuse excuse, hey Har Har Mahadev. ल हेलो हेलो,
के थाहा भएन भाइ, डुब्ने हो कि तपाईँ त डुब्दै डुब्दैन त।
डुबे ठाके डुबे एकचोटि, कमान कमान, डुब्यो डुब्यो। ल कस्तो भयो त, कस्तो भयो त, कस्तो भयो त?
या भयो भएन, गर्दैन।
ल
कोसिस गर्दैछ, एकदमै जाडो छ है। ल है,
एक्सक्युज एक्सक्युज मामुसरे, कमान कमान, go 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 go.
हर हर महादेव,
हर हर महादेव।
डुब्यो मामा डुब्यो। भन्नुहोस्।
ल आमामा ए मरे मरे मरे।
कस्तो भयो? ओ my God, बोल्ती बन्द, खुट्टा त एकदम फ्रिज। ओ my God, coin पायो?
कोइल कहाँ छ
ल कपडा चेन्ज गर्न दियो।
फाइनल्ली हामी नुहाइ धुवाइ गऱ्यौँ धारामा 108 धारामा प्लस एकदम अहिले खुट्टा चाहिँ कस्तो कस्तो भएछ बल्ल।
ओके, अहिले त न्यानो भयो है। सुरुमा पस्न मात्रै गाह्रो हो गाइस, एकचोटि गएपछि चाहिँ सकिन्छ उता। तर यो भ्याएपछि चाहिँ पुरा फेरि खुट्टा चाहिँ एकदम फ्रिजिङ भएको थियो है उता डुब्ने बेलासम्म त फेरि। ओ my God, निस्केपछि चाहिँ न्यानो नै भयो अहिले चाहिँ। ओके, हाम्रो कम्प्लिट भयो एडभेन्चर। 8 धारा, 22 धारा होइन हजुर, 108 हो हजुर। अहिले त खाली भयो के। मुक्तिनाथको दर्शन गरेर आनन्द भयो होइन, आनन्द भएको छ। अनि हामी चाहिँ यता अर्को नौलो बाटो आएछौँ है। जता हेरे पनि भ्यू यति राम्रो छ कि है। My God, पुरै नगरौँ, हेर्नुहोस् न।
पुरै नगरौँ, एकदम आनन्द।
ओ my God, खिचिरहँ जस्तो लाग्ने। आजको जस हाम्रो योपालिको ट्रिप चाहिँ एकदम रमाइलो, एकदम सबभन्दा बेस्ट अहिलेसम्मको। यस्तो राम्रो ट्रिपमा अहिलेसम्म गएकै थिएन। मुक्तिनाथको दर्शन, मुक्तिनाथ मुक्तिनाथ भनेर नाम चाहिँ कति सुनियो, तर आज दर्शन पनि गरियो। बिहानबाट केही खाएको छैन, 10 बजिसक्यो, त्यही पनि मुक्तिनाथको दर्शन गरेर हो कि अब भोक पनि नलागेको अहिलेसम्म है। नुहाएपछि त झन् एकदम पवित्र भएर भोकै लागेन। अब खाना जानुपर्छ चिया।
यस।
मुक्तिनाथ बजार। हामी चाहिँ मुक्तिनाथबाट फर्केर अहिले बिचमा खाजा पानीको लागि होल्ड गऱ्यौँ है त गाइस। ल त भोक लाग्यो?
भोक लाग्यो नि, दह्रो लाग्यो। अब कफी म्याट, अब कफी म्याट खाने।
ओके।
शिलालेखको ढुङ्गा हो कि यो?
ए अँ
त्यो बेच्न राख्छ नि लेक साइडमा, त्यो फोरेको ढुङ्गाभित्र त्यो पुरा बुट्टा हानेको जस्तो हुन्छ नि, यो नि फोरे भने भित्र त्यस्तो फोरेको छ।
के हो यो ढुङ्गा?
ओ शिलालेख ढुङ्गा।
ए त्यहाँ जुझालो चाहिँ
है गाइस, क्या राम्रो स्याउबारी मार्फा गाउँमा भने जस्तो क्या राम्रो स्याउबारी मुक्तिनाथ जाने बाटोमा रहेछ। अलिअलि तर हामी चाहिँ ढिलो भयो कि सब स्याउ भ्याइसकेपछि आइपुग्यौँ। यस्तो छ है स्याउबारी, घर घरमै स्याउबारी हो।
काँचको चटनी।
ल है हाम्रो तातो चाउचाउ मर्निङ ब्रेकफास्ट, तर लन्च टाइम भयो कि
मर्निङ ब्रेकफास्ट 10:52मा मर्निङ ब्रेकफास्ट हुँदैछ हाम्रो।
10:52 मा मर्निङ ब्रेकफास्ट हुँदैछ है। ल सुरुवात तातो स्टार्ट।
यस्तै हो जर्नीमा हिँडेपछि त्यस्तै हो।
लेक आइपुग्यो गाइस। यस्तो हावा आउनु रहेछ, मान्छे उडाउने हावा छ। ओ my God, हेर्नु त बाइकमा त झन् यहाँ चस्मा उडाइदियो। हावाले उडाउला है, हावाले उडाउला, ढुङ्गा बोकेर हिँड्न सक्छ।
बजारमा 12 बजे हावा सरर भनेको आज चाहिँ
त्यही त, त्यस्तै रहेछ है,
पक्कै यही रहेछ नि त, पक्कै गीतमा गीत पनि हाल है त्यो।
गीत मात्रै भनेको त रियालिटीमा रहेछ है।
रियालिटीमा रहेछ। जोमसोमै बजारमा
जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा।
जाम ठाउँ यता हुन्न, त्यताबाट लियो भने
डुम्बा लेकमा त मछली बजार रहेछ त।
कति ठुलो यो माछा, यो त अझ फुमो है त।
ओहो यहाँ त कुखुरा पनि चरे रहेछ त। डुम्बा लेकमा त कहिले कुखुरा माछा सबै। हावा यस्तो मजाको। साउन्ड त खतरै आएको यार। हामी चाहिँ मुक्तिनाथ डुम्बा लेक घुमेर ब्याक टु होटेल आइपुग्यौँ। अब चाहिँ खाजा लन्च खाएर अनि त्यसपछि मार्फा गाउँ फेरि राम्रोसँग घुम्ने। हिजो राति त घुमेको थियौँ, त्यो पनि आज फेरि राम्रोसँग दिनमा हेर्ने। सबै रेडी हुँदैछ।
त्यो
गेम 9 जग्गा गयो अनि भर्खर जे हालिदिएर गेम हाम्रो टाइम पास।
Time pass.
9 पैसा दिनु नि त अब। मन्जु दिदीको र मेरो लन्च चाहिँ आज मोमो, यहाँको मोमो चाख्दिउँ भनेर तास खेल्दै। हरुवा तिनचोटि मैले जितेँ। बाई बाई।
ल फाइनल्ली अब फर्किनु पर्यो।
ल बाई बाई दिदी, thank you. Marpha बजार अन बाइक। बजार आइपुगेँ। अब ड्रेस लगाएर भिडियो बनाउने। मेरो टपको पेज पनि हरायो अघि मुक्तिनाथमा नुहाउँदाखेरि, कस्तो कस्तो बुच्चे यहाँ।
ड्रेसहरू लाउनको लागि हामी
झाइबुढी फुलपरी
ल हाम्रो भाइको सोपमा चाहिँ आज हामीले चाहिँ कपडा किनेर लाउँदैछ। अब हामी पनि मुस्ताङ्गे हुँदैछ।
अर्को मगायो होला नि आमाले भनेर पैसा दिइपठायो नि।
ल है,
यिनीहरू
यो भाइ बहिनीलाई सब्सक्राइब गर्न लगाउनु अब भिडियो।
युट्युब च्यानल छ।
तपाईँहरू पनि आउँछ युट्युबमा ट्याक्क है। यहाँ चाहिँ यो के हो नाम यार, जिम्बु गिफ्ट सोप। म तपाईँहरू पनि आउनु होला यहाँ मुस्ताङ आउने बेलामा एकदमै सस्तो सुलभ मूल्यमा चाहिँ ड्रेस दिलाइदिनुहुन्छ उहाँहरूले। उहाँ दुईजना भाइ और बहिनी हुनुहुन्छ है। यो भिडियो हेरेर तपाईँहरू पक्का यहाँ आउनु होला। यो जेरी गल्लीमा छ है यो चाहिँ। ल ए हामी पनि तयार हुँदैछ।
गाला पनि तातेर झन्।
हेलो हेलो,
जिम्बु गिफ्ट सपमा ड्रेस लगाएर शेर्पा शेर्पेनी भयो मैले। रेडी
आजदेखि थर चेन्ज भयो।
रेडी भएर गल्ली गल्ली घुम्दै
जङ्सन मार्फाको मुस्ताङमा,
मार्फाको ड्रेस, शेर्पा ड्रेस।
मार्फाको मुस्ताङमा घुम्दैछ हामी।
यो अब निकाल्नु पर्यो सामानहरू। फर्किने अब। बाई बाई बहिनी। ओके,
खाएको दाल
let's go. Dress line के अरे उहाँहरू चाहिँ हेरेर अगाडि ड्रेस लाएर भ्यायौँ। अब ब्याक टु कता जान्छौँ आज चाहिँ हामी बागलुङतिर है। ओ my God, कति सानो गल्ली हो। सो फर्किने बेलामा पनि यहाँ एन्ट्री गर्नु पर्दो रहेछ है गाइज। जुत्ता काला फेरि जाम
त्यो गाडी किन ल्याएको त यार, एकछिन रोक्नुपर्छ, यत्रो गाडी आउँदैछ त यार। यस्तो आतुर गर्छ मान्छेहरूले, त्यही आतुरले गर्दा एकदम
यस्तो त यहाँ कति छ त यस्तो ठाउँ त यहाँ।
त्यही त नि।
यता यस्तो फेरि। ओ my God, petrol हाल्ने ठाउँमा रोकेँ मैले। यस्तो छ है पेट्रोल हाल्ने ठाउँ। पेट्रोल हालियो। अँ त
कति हो बहिनी एक लिटरको? त्यो कति छ?
म चाहिँ
तँ चाहिँ चोले त
अहिले
एक लिटर मात्रै हाल्यो,
190 रे।
अझै ल्याउने एउटा
190, 190 हिजो पनि
एउटा मात्रै हाल्यो हुन्छ, उता बेनी मगेर हाल्यो नि भयो।
एउटाले हुन्छ हुँदैन भनेर।
फेरि बेनीसम्म, बेनी कति हो? 46 किलोमिटर।
पेट्रोल।
हजुर
अघि
यहीँ फनेल मोल त।
अघि तर्सायो गाडीले, पेट्रोल सक्यो भनेर। बट रिजर्भमा हुँदो रहेछ बुलेटको। So nice, thank you. भर्खर बेनी बजार आइपुगेँ। यस्तो डामै डाम धुलै धुलो। My God, dress look धुलो। कति 2:45मा हिँडेको थियो क्या हो? कति बज्यो अहिले? कति बज्यो रे अहिले?
अहिले राइट now 5:20।
2:45मा हिँडेको मार्फाबाट 5:20मा आइपुग्यो।
हालत खतम भयो।
नचला त्यो आँखा आफू निको हुन्छ।
धुलो ठागु मात्रै हो क्या, जहिले यो ठागुको यस्तो हुन्छ।
अरे अब यस्तो छ कि मैले अर्को लगाएको छैन, यो मास्क र यो लगाएपछि त नि यहाँ पुरै धुलो धुलो
जहिले यस्तै हुन्छ है, अरू कसैको भएन त।
म त होइन, मुख धोएको म त, म फ्रेस भइभएको नि
ए
मेरो भयो होला,
मामारमा त।
कति भयो टाइम?
म त मुखै धोएन।
भएन।
हालो भयो थियो।
कति बज्यो हो? मेरोमा त 5 बज्न लाग्छ भर्खरै।
गाइस, भर्खर बागलुङ आइपुग्यो हामी।
खास बेनी बजारमा बस्ने थियो, पछि फेरि बागलुङमा बस्यौँ किनकि भोलि बागलुङ मन्दिर पनि घुम्न पाइन्छ। यहीँबाट घुमेर अनि कुस्मा हुँदै जाने भनेर नजिकमा बस्ने भनेर आएको। अनि सबैले त्यहाँ बागलुङ कालीको मन्दिरमा चाहिँ होटेल छ अनि त्यतातिर बजारहरू छ भनेको थियो कि, अनि पछि गएको त एउटा मात्रै होटेल रहेछ, अनि त्यही पनि प्याक। अनि त्यसपछि हामी फेरि फर्केर आयौँ। अनि फेरि त्यो मेन रोड चाहिँ बजार नरहेछ कि, अनि फेरि यता भित्रबाट छिर्न पर्ने रहेछ के थाहा, बजारै देख्दैन, बजार देख्दैन, होटेल खोज्दा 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 कोही यस्तो फोहोर कोही कस्तो, बल्ल बल्ल यतिको चाहिँ ठिक्कको रेटमा पायौँ। सो हामी यहाँ राजन फ्यामिली होटेल हो कि समथिङ के थियो नाम अहिले मलाई याद भएन, त्यसमा बसेछौँ है त हामी गाइज। यो चाहिँ ठिक्कको यतिको छ बाथरुमहरू यतिको। जो होटेल खोज्दा बेहाल भयो है बागलुङमा,
अरे हालत खराब बनायो यार।
बागलुङ बजारमा चाहिँ तर नबस्दै बेटर रहेछ। कसको ज्याकेट हो? पर्पल तपाईँको?
मेरो
कति ज्याकेट लगाएर त
लेडिज ज्याकेट हो।
प्रिङ्गल प्रिङ्गल
यहाँको छ तपाईँ पार्टी त। ओ my God, Baglung बजारमा आएर पार्टी गर्दैछ।
ए
म त एक घुट्की खाएको पेटै पोल्यो भाइ।
नम्बरीले के भन्छ, नम्बरी रक्सीको त खानुहुन्न, नम्बरी म त खाने भए म छोरालाई पठाइदिन्छु रम लिएर भन्छ। होइन होइन नम्बरी
इन्जोय।
यस्तो माया रहेछ त नम्बर यार।
नै नम्बरी एकदम मिले मिल्ने नम्बरी हो।
कुन नम्बर?
म 71 ऊ 70।
इन्जोय भइरहेछ यहाँ
70 71।
यस
चिकन गाइजहरू। ओ my God, नभन्ने हामीलाई, आफू आफू चिकन मगाएर यहाँ पार्टी गरिरहेको रहेछ।
त्यो माछा खानु भनेको होइन
ओ my God, यो खान्छु नि हामी चिकन त।
खाएको। What is the
हो युकी युकी कहिले रम खाएको देख्दैन, यहाँ रम खाइरह।
रम थोरै हो त यहाँ।
खाने बेलामा
के हो र?
खुकुरी
बुढा खानुहोस्, इन्जोय गर्नुहोस् भन्ने हो कि के हो?
दिदी खाने हो कि हो?
नो, भात पनि रुममै सर्भिस भयो है यहाँ।
यो पनि एक ठाउँ गर्दैन।
सो गाइज, हामी खाना खाएर अब रेस्ट गर्न लागेको, एकदम थाकेको छ। र मेरो मुस्ताङ ट्रिपको चाहिँ यो चाहिँ सेकेन्ड भ्लग भनौँ न, पार्ट 2 भ्लग चाहिँ यति नै छ। अब चाहिँ हामी भोलि चाहिँ बिहान बागलुङ कालिका मन्दिर अनि कुस्मा घुम्नेछौँ। त्यो चाहिँ अब नेक्स्ट भ्लगमा साथीहरू। See you in next vlog.